नमस्कार, टेक सन्तोष युट्युब च्यानलमा हार्दिक स्वागत छ। म सन्तोष न्यौपाने। तपाईले सेकेन्डरी मार्केटबाट सेयर खरिद गर्नको लागि चाहिँ कोलेट्रल लोड गर्नुपर्ने हुन्छ। कोलेट्रल लोड गरिसके पछाडि ब्रोकरले तपाईलाई के दिन्छ त भन्दा मार्जिन दिन्छ, अथवा तपाईले त्यो पेमेन्ट गर्ने सेयरकै पैसा हो। पहिला कोलेट्रल डिपोजिट गरिसके पछाडि तपाईले सेयर खरिद गर्न सक्नुहुन्छ। त्यो कोलेट्रल लोड गरिसके पछाडि त्यो अनलाइनबाटै मिल्छ, टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्टबाट लोड गर्ने हो हैन। त्यो लोड कसरी गर्ने आजको भिडियो त्यसैमा बेस्ट रहने गर्दछ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईले पनि सिक्नुहोला र भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनकि आगामी दिनमा हामीले पोस्ट गरेका भिडियोहरू तपाईले छिटोभन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ है त। हुन्छ, आउनुहोस् लागौँ स्क्रिनतर्फ। म यहाँ स्क्रिनमा आइसकेको छु हैन। यो स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। तपाईले लगइन गरिसके पछाडि चाहिँ तपाईहरुले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ हैन। यो लगइन गरिसके पछाडि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाईले यहाँ कोलेट्रल लोड गर्नको लागि चाहिँ तपाई यो देब्रे साइडको चाहिँ यो चौथो लाइनमा फन्ड म्यानेजमेन्ट भनेर भनेको छ हैन। यो एरियामा फन्ड म्यानेजमेन्ट भनेर भनेको छ। यो फन्ड म्यानेजमेन्टको तलपट्टि फर्स्ट अप्सनमा लेखेको छ कोलेट्रल म्यानेजमेन्ट। यो हो कोलेट्रल म्यानेजमेन्ट। कोलेट्रल म्यानेजमेन्ट कसरी गर्ने, तपाईले कस्तो अवस्थामा गर्ने भन्दा तपाई जसरी पनि ब्रोकरलाई पेमेन्ट गर्नु छ भने कोलेट्रलबाट मात्रै पेमेन्ट गर्नु होला हैन। अरू कुनै फन्ड सेटलमेन्ट यताउति केहीमा नहालिदिनुहोस्। यहाँबाट पेमेन्ट गर्दाखेरि चाहिँ अथवा यहाँबाट हाल्दाखेरि चाहिँ तपाईँको लेजरमा झ्याप्पै चढ्छ हैन, लेजरमा पनि चढ्छ। अर्को कुरो तपाईँले मार्जिन पनि धेरै पाउनुहुन्छ हैन। त्यसैले गर्दाखेरि यहाँबाट तपाईँले पेमेन्ट गर्नु होला। यो कोलेट्रल म्यानेजमेन्ट भन्नेमा गएर क्लिक गरिदिनुहोस्। त्यसै गरी तलपट्टि यहाँ लोड कोलेट्रल लेखेको छ यहाँ हैन। यहाँ लोड कोलेट्रलमा जानुहुन्छ भने तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ हैन। यहाँ सेलेक्ट ब्याङ्क भनेर भनेको छ, आफ्नो केबाट पेमेन्ट गर्ने हो, ई सेवाबाट गर्ने हो कि आइएमई पेबाट गर्ने हो कि कनेक्ट आइपिएसबाट गर्ने हो, केबाट खल्तीबाट गर्ने हो कि ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल स्मार्ट प्लसबाट गर्ने हो कि यहाँ चुज गर्न भनेको छ। मैले कनेक्ट आइपिएसबाट पेमेन्ट गर्छु अथवा कोलेट्रल डिपोजिट गरिदिन्छु। कनेक्ट आइपिएस चुज गरिदिनुहोस्। त्यसै गरी मेथड भनेको छ, हामीले वेबबाट गर्छौँ। एमाउन्ट भनेको छ, आफूले कति कोलेट्रल डिपोजिट गर्नुपर्ने हो त्यति कोलेट्रललाई डिपोजिट गरिदिनुहोस् र यहाँ रिमार्कमा कोलेट्रल डिपोजिट भनेर हालिदिनुहोस् हैन। त्यसै गरी यसलाई सबमिट गरिदिनुहोस् र यसलाई यस गरिदिनुहोस्। यहाँ लेखेको छ are you sure you want to deposit the fund भनेको छ, यसलाई यस गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ र यहाँ लेखेकोलाई चाहिँ तपाईँले यो क्याप्चालाई यहाँ लेखिदिनुहोस् र यसलाई साइन इन गरिदिनुहोस्। यहाँ आफ्नो आइडी पासवर्ड हानेर साइन इन गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ हैन। त्यसै गरी यस्तो इन्टरफेस पाइसकेपछि तपाईँले यहाँ आफ्नो ब्याङ्कलाई चुज गरिदिनुहोस् र यसलाई सबमिट गरिदिनुहोस्। यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँ वान टाइम पासवर्ड भनेको छ, तपाईँले वान टाइम पासवर्ड आफ्नो मोबाइलमा अथवा इमेलमा आउँछ हैन। जस्तै तपाईँ जिमेलमै जानुहुन्छ भने कुन कनेक्ट आइपिएसबाट लगइन गर्नु अथवा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न थाल्नुभएको त्यसको जिमेलमा ओटिपी कोड जान्छ हैन। यो ओटिपी कोडलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यसलाई कपी गरिदिनुहोस्। यसलाई कपी गरिदिनुहोस् र यही ठाउँमा ल्याएर वान टाइम पासवर्डमा पेस्ट गरिदिनुहोस् र सबमिट गरिदिनुहोस्। यहाँ कोलेट्रल हाम्रो डिपोजिट भइसकेको छ हैन। अब यहाँ यसलाई के गरिदिनुहोस् भन्दाखेरि चाहिँ यहाँ पेन्डिङमा रहेको छ, स्ट्याटस अहिले पेन्डिङमा रहेको छ, यसलाई रिफ्रेस गरिदिनुहोस्। यहाँ अहिले पेन्डिङमा रहेको छ, एकैछिनमा यसलाई के हुन्छ त भन्दाखेरि चाहिँ कम्प्लिट हुन्छ स्ट्याटस। त्यसपछि त्यो पैसाले चाहिँ तपाईँले ब्रोकरमा सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटबाट हैन। तपाईँले ब्रोकर एकाउन्ट बनाउन जान्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर पनि तपाईँले आफ्नो ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ है त। हुन्छ, भिडियो हेरिदिनु भयो, केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो भिडियो हैन, त्यसलाई पनि तपाईँले मलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।